पहिलाको ग्रुप हो यो। Sir good afternoon. Sir हजुर good afternoon.
Good afternoon हजुर, good afternoon.
Khushiraj Sen, Yuvraj Bhandari, Hari sir, Praveen sir, Galaxy 7 J sir, J7। हामीले हिजो के पढ्यौँ सर?
के रहेछ त्यो?
को क्वेसन एन्सर हो
लेख न,
नाम लेख्नु पर्छ क्या?
अर्को नाम लेख न त।
हजुर सर। हामीले पढेको हिजो के हो सर? हिजो खोइ मल्ल सर, खोइ सर हामीले हिजो के पढ्यौँ सर? युवराज सर,
हिजो त म आएन सर।
हरि सर
सर नमस्ते।
हजुर नमस्ते। के पढ्यौँ सर हिजो हामीले?
हिजो क्वेसन एन्सर गर्न सिकेको सर।
हामीले Question confusing क्वेसनहरू हामीले सक्यौँ है हिजो।
Including excluding.
हजुर सर, हजुर।
मैले अब आज हामीले प्यासेजबाट की फ्याक्ट कसरी टिप्ने हजुर।
हजुर हजुर।
ल ल
आज त्यही गरौँ ल।
कहाँ पुग्यो यार?
यो हजुरहरूको प्यासेज भयो,
कहाँ हो कहाँ हो? Share content participant.
हजुरहरूको प्यासेज यो भयो।
यो भाइबरमा चाहिँ कल नगरौँ है सरहरू, अब यो भाइबरमा कल आइरहेछ धेरै।
अब यो प्यासेजबाट
यो सरको भिडियो स्टप हुँदो रहेछ, कता पुग्छ?
भिडियो स्टप भएर
हजुरको मात्र आउँदैन सर, कहाँ कहाँ आइरहेको छ आइरहेको।
मेरो भिडियो
हजुर हजुर,
आएन मेरो
अहिले त आएको छ सर, न त अरू पार्टिसिपेन्टको पनि आइरहेको छ क्या बिचमा, अनि हजुरको कन्टिन्यू आइरहेको छैन, त्यही भएर।
है मेरोमा त कसैको भिडियो आएन त हौ।
हो र?
होइन, कहिले हरिको कहिले युवराजको आइरहेको छ क्या। त्यो भाइबाट कल नगर्नु भन्नु न, खालि ग्रुप बनाएर कल गरिरहन्छ भने।
खोइ त
साथीहरू यो भाइबरमा कल नगरौँ है।
त्यो भाइबरको साथीहरूलाई जुममा आइज।
ए युवराज सर,
हजुर।
यहाँ सरहरूले सल्लाह दिन्न, यो फोन बज्ने अनि हल्ला हुने भार भार हुने आवाज भयो भने राम्रो सुनिँदैन रहेछ।
हो सरहरू सबैलाई यो अनुरोध छ है, यो कसैले पनि डिस्टर्ब नगरौँ।
म्यासेज गर्दैन युवराज, म्यासेज गरिदियो ग्रुपमा।
त्यो म्युट गर्नुहोस् न, म्युट। मलाई क्वेसन गर्ने बेलामा अन गर्ने, अरू बेला म्युट गर्नुहोस् न, मेरो आवाज मात्रै सुन्नुहोस्।
हो ल, सबैले म्युट।
हरि सर
सर।
लु सल्लाह दिनुहोस् है सबैलाई, यो पढाएको बेला चाहिँ त्यो मेसेज गर्ने, हल्ला गर्ने, भार्र र भुर्र अनि त्यो कल गर्ने टाटा र टुटु हुँदो रहेछ क्या। अघि 4 बजे पनि त्यही भयो, बिहान पनि त्यही भयो, 8 बजे पनि त्यही भयो, 9 बजे पनि त्यही भयो, 12 बजे पनि त्यही भयो। अनि सरहरूले आफै एउटा रुल एन्ड रेगुलेसन बनाउनु भयो, त्यहाँबाट सुनसान शान्त भएर क्लास चल्यो।
हुन्छ सर,
ल आज हामीले
त्यही गरौँ सर।
ल हरि एउटा बाँडी, हरिले एउटा बाँडी फुक्छौँ त।
प्यासेजबाट की फ्याक्ट कसरी टिप्ने अनि टिपेको की फ्याक्टबाट रिपोर्ट कसरी लेख्ने, प्याराग्राफ कसरी बनाउने। अब हाम्रो मानौ यो हाम्रो प्यासेज भयो, follow up 1, follow up 2, follow up 3 and follow up 4। हामीसँग प्यासेजका ढाँचा हामीसँग छन्, प्यासेजका ढाँचा छन् है। अब यो प्यासेजको ढाँचा भयो। अब यसबाट हामीले की फ्याक्ट कसरी टिप्ने, छिटो कसरी टिप्ने? की फ्याक्ट टिप्दा यसको सर्ट फर्म रुल बनाउने, सर्ट फर्म, यसको सर्ट फर्म एउटा रुल्स बनाउनुहोस् जसले गर्दा सेन्टेन्स साह्रो नपरोस्, लामो सेन्टेन्सलाई छोटोबाट बुझियोस्। जस्तै मैले ड्युटी अफिसर लेख्नु पर्यो भने ड्युटी अफिसरलाई मैले DO लेख्दा बुझियोस्। DO भनेको मेरो ड्युटी अफिसर हो। SUS लेखेँ भने सस्पेक्ट होस्, सस्पेक्ट।
SUN लेखेँ भने मेरो सन्डे हो, सन्डे, सन्डे। अब मैले SU मात्रै लेखेँ भने मेरो सस्टेन हो, सस्टेन, सस्टेन। अब VIC भनेको मेरो भिक्टिम हो, PO भनेको मेरो पुलिस हो,
आउट हुने गाडी पनि के छ?
अनि SPT लेख्यो भने police station, police station or police team, police team. अब मैले यो खालको एउटा सर्ट फर्म बनाएँ, छोटो छोटो बनाएँ मैले। अब सर तपाईसँग मेरो बुक 4 अध्यश्री म्याडम, मेरो बुक 4 हजुरसँग छै छैन? हरि सर तपाईँसँग बुक 4 छ, बुक 4 छ नि तपाईँसँग मेरो बुक?
छ सर, छ। छ सर।
बुकको पछाडि किफ्याट टिप्ने तरिका मैले ग्रुप वाइज दिएको छु। सस्पेक्टका छुट्टै, कसरी सर्ट फर्ममा किफ्याट टिप्ने, टिमको छुट्टै, पुलिसको छुट्टै, भिक्टिमको छुट्टै, इन्जुरी छुट्टै, वेपनको छुट्टै, भेहिकलको छुट्टै, यसरी मैले पार्ट्स पार्ट्स दिएको छु। यसलाई हजुरले पढ्नु होला। मैले यहाँ लेखेर साध्य पनि नहुने रहेछ क्या बोर्डमा, बुझ्नुभयो क्या त? लेखेर साध्य हुँदैन मेरो बुकको पछाडि। अथवा तपाईँसँग बुक छैन भने साथीसँगको बुकमा मलाई फोटोकपी गरेर एक पेज दुई पेज दिनुहोस्, त्यो 2-3 पेजको होला, 2 पेज जति दिनुहोस् साथी भनेर माग्नुहोस्। त्यो सर्ट फर्मको की छ त्यहाँ, किफ्याट टिप्ने सर्ट फर्मको किजहरू छ त्यहाँ, क्याटेगोरी वाइज छ, ड्रेसहरू डिस्क्रिप्सनको छुट्टै छ, भेहिकल छुट्टै छ, एभिडेन्सेसहरू छुट्टै छ, अरू टिमहरू छुट्टै छ, पुलिस छुट्टै छ। अनि भबहरू जस्तै एरेस्टेड, कट डाउन, सेन्ड, तपाईँको रिलेट, ट्रान्सपोर्टेड, अनि एरेस्टेड, फ्लेड अवे भनेको भबहरूको छुट्टै छ त्यहाँ। सर्ट फर्म मैले बनाएको छु, त्यो सर्ट फर्मलाई तपाईँले रट्नुहोस् या तपाईँहरूले एउटा आफ्नो सर्ट फर्मको फर्मेट बनाउनुहोस् जुन तपाईँले बुझ्नुहुन्छ। अब त्यो टिपिकल प्याराग्राफ कसरी बनाउने, कसरी बुझ्ने भन्ने म जेनरल आइडिया दिन्छु है तपाईँहरूलाई। अब आउनुहोस् है यहाँ, मैले अब यहाँ हेर्नुहोस् है, यहाँ 11:00 Sunday 12 December 002 PT number 4
Short form
burglary caller James Smith,
ठिकै छ।
James Smith,
के अरे
occur,
अब त्यो आइडी हाल्नुपर्छ,
occur,
हजुरलाई पठाएर छ तर म जोइन गरिदिनु हजुरलाई।
food store,
मलाई authority राख्ने class
food store, food store,
पढ्छौ?
Short form भन्दा के लेखेको पढाइसकेपछि
Banana Street 49 GR 927845।
हजुर
Sir यो कसको हो क्या? एलिजा, योगेन्द्र, रोशन, मिनबहादुर, चक्र सर, हरि भने के के छ यहाँ?
एकदम ठिक छ,
हजुर
एकदम राम्रो छ हजुर। म बोलिरहेको छु हजुर। मल्ल सर पनि हुनुहुन्छ हजुर।
अब तपाईँको मैले किफ्याट टिपेँ, हेर्नुहोस् है यहाँ 1100 SUN 12 DE 002 PT number 4 burglary caller James Smith, OCC occurred food store Banana Street STR 49 GR grid reference. मैले सर्टमा टिपेँ, मैले सर्टमा यो प्यासेजबाट किफ्याट टिपेँ। अब यसलाई मैले प्याराग्राफमा कसरी बनाउने? अब प्याराग्राफ यसलाई बनाउँदाखेरि हेर्नुहोस् है यहाँ, at 1100 hours on Sunday,
अनि यहाँ कनेक्ट भएन।
the 12th of December, the 12th of December, at 1100 hours on Sunday, the 12th of December
जाने हो क्या टिमले क्या, त्यही भएर पठाइदिएन क्या लिङ्क सबैलाई।
2002.
तपाईँलाई लिङ्क आएको छैन नि?
2002.
म हजुरलाई लिङ्क पठाइदिउँ।
The police station number 4,
तपाईँ पठाइदिनु लिङ्क।
जसले पठाएन होइन?
the police station number 4
link
received a phone
ल
गाउँमा त राम्रै हो तर।
call
यसको होइन,
from
यसको होइन, यसको
ए हल्ला धेरै गरेर यहाँ के हो के हो?
James Smith.
त्यो को भण्डारी जस्तो
अब सिनियर सरहरू यही क्लासमा हुनुहुन्छ, बढी हल्ला यहीँ हुन्छ। अचम्म
पठाइदिनु पऱ्यो नि त सर, लिङ्क त हल्ला भइहाल्छ नि।
अचम्म। चक्र सर,
सर त्यतैबाट म्युट गर्न मिल्दैन सर?
यताबाट म्युट गर्दा मैले बोलेको नसुनिला कि कस्तो सिस्टम थाहा नभएर हो कि?
होइन, यता हाम्रो चाहिँ म्युट हुन्छ क्या, सरले बोलेको सुनिन्छ अनि हामीले बोलेको सुनिँदैन, कसैले पनि सुन्दैन।
हजुरले चाहिँ म्युट गर्नुहोस् कि, अनि क्वेसन सोध्ने बेलामा चाहिँ अन गर्नुहोस् न। हजुरले म्युट गर्नुहोस् त हजुर।
त्यही होइन, म त चुप लगाएर बसिरहेको छु, अब हल्ला नगरे हुन्थ्यो, म्युट नगरे पनि हल्ला।
ए ल ल ल, हल्ला नगरे हुन्थ्यो है। ल अब हेर्नुहोस् है, यहाँ फेरि एकचोटि दोहोऱ्याएँ है। 1100 SUN sun 12D 002 PT number 4 burglary, caller चाहिँ जेम्स स्मिथ, ओसिसी भनेको अकर्डमा मेरो फर्मुला लगाएँ, फुड स्टोर अनि बनाना स्ट्रिट 49 GR यति लेखेँ। मैले यो छोटो छोटो टिपेँ, प्यासेजबाट मलाई टिप्ने समय भएन, मैले छोटो यसरी टिपेँ। अब यसलाई मैले रिपोर्टमा ढाल्दैछु, प्याराग्राफमा ढाल्दैछु। At 1100 hours on Sunday, the 12th of December 2002, the police station number 4 received a phone call from James Smith. Caller भनेको त जेम्स स्मिथ हो। के को बारेमा? About burglary, about burglary which occurred at food store, at food store at Banana Street, at Banana Street, 49, grid reference 927845। अब हामीले यहाँ हेर्नुहोस् है, किफ्याट टिप्यौँ, किफ्याट टिपेकोबाट हामीले रिपोर्ट बनायौँ। अब एउटा भनेको लाइनै टिप्ने स्टाइल हो, मैले लाइनै टिपेँ, प्यासेजबाट लाइनै टिप्दै टिप्दै आएँ र यसरी रिपोर्ट लेख्दै आएँ, एउटा स्टाइल हो। अब अर्को स्टाइल है, अर्को स्टाइल हेर्नुहोस्। Police team arrive 1340 hours, victim said.
Sir यो अकर्ड पछाडि फुड स्ट्रिट एट बनाना के हो सर?
Banana Street.
Banana Street 49।
Street. Shiva, Yogendra, Roshan, Min, Eliza, के हो यो? What is this क्या?
जुममा आऊ न, जुममा।
सर उहाँहरूलाई लिङ्क गएको छैन सर, यो यसको लिङ्क
हजुर हजुर,
त्यही भएर नै यस्तो आयो सर।
के आएको छ?
यो सर यो जुम मिटिङको लिङ्क चाहिँ उनीहरूलाई भाइबरमा सेयर भएको छैन।
एहे हो र।
हो, यो मलाई चाहिँ आएको थियो, त्यही भएर म चाहिँ अनलाइन भएँ।
अनि हामीले पठाइरहेको थियौँ त्यो
दुई तिनजना सरहरूलाई गएको छैन जस्तो लाग्छ। मैले कपी गरेर सेयर चाहिँ गरिदिएको छु।
तिनजना सरको टेलिफोन नम्बर हामीसँग छ होला, पठाउनु भए त हामी जोडिदिन्छौँ अहिले।
म त जुममै छु सर, योगेन्द्र।
ए जुम्मै हुनुहुँदो रहेछ, ल भयो भयो, जुम्मै हुनुहुँदो रहेछ।
म जुममै छु सर।
भिक्टिम हेर्नुहोस् है यहाँ। अब भिक्टिम मैले अर्को तरिकाले किफ्याक्टलाई टिपेँ, नोट गरेर टिपेँ मैले। Victim around 35, green jacket, blue jeans pants, injuries, head broken, stab wound, stab wound chest.
Sir एकचोटि फेरि भन्नु पर्ला हजुर।
Victim said suspects 10 10 3 black,
छिरेको यिनीहरू।
यो भाइबरमा नखेलौँ न हौ, यो भाइबरले डिस्टर्ब गर धेरै।
3 black, tallest, mustache, beard, fat, tattoo, left arm, short hair,
सस्पेक्टको गरिदिँदैछ सर, होइन सर?
Beretta,
बेरेटाउ सस्पेक्टको Height, tallest,
description.
shortest,
मुस्ताच, beard,
shortest,
यो त खासै टिप्नै पर्छ नि।
यो तलको देखिएन सर।
देखिएन सर,
हजुर,
ए म्युटै भएर।
shortest, goatee,
के हो सर त्यो?
goatee,
गोटी।
brown trousers, red T-shirt, iron rod, assaulted, rob, 5000 USD north all 2025 YRS।
Sir 5000 USD पछि के हो सर? नर्थ?
USD पछि north, NORTH north, all 20-25 years। अब मैले प्यासेजबाट यसरी टिपेँ, यसरी टिपेँ कि मैले नोट बनाएर टिपेँ। फर्स्ट स्टेपमा सरर टिपेको देखाइदिएँ, लाइन वाइज, प्याराग्राफ वाइज। अब यो चाहिँ मैले भिक्टिमको छुट्टै, इन्जुरी छुट्टै, सस्पेक्टका डिस्क्रिप्सन छुट्टै, तिनीहरू भागेका छुट्टै, तिनीहरूको एज छुट्टै, किनकि मलाई सम्झिन सजिलो हुन्छ भरे रिपोर्ट लेख्न कसरी सजिलो हुन्छ, हामीले त्यसरी टिप्ने हो यसलाई। अब मैले यो PTARR 1340 भन्ने छ यहाँ। यो भनेको police team arrive at the scene at 13:40 बजे। ल लेख्नुहोस् त यसलाई, पहिला लेखौँ त, लेखौँ त। A police team arrive at the scene at 1340 hours. अब मैले यो तिनवटा टिपेको अक्षरलाई मैले एउटा सेन्टेन्स बनाइदिएँ क्या। PT police station ARR arrive 1340। Police station कहाँ अराइभ हुन्छ? सिनमा। त्यो लेख्नु पर्दैन, त्यो त हामीलाई नलेज हुन्छ, कन्सेप्ट हुन्छ त्यो। त्यसैले पुलिस टिम सिनमा 13:40 बजे आइपुग्यो। अब भिक्टिमका डिस्क्रिप्सन हेर्नुहोस् है यहाँ। भिक्टिम भनेको लगभग अराउन्ड 30-35 भिक्टिम। ग्रिन ज्याकेट भनेपछि लगाएको, ब्लू जिन्स प्यान्ट्स लगाएको, भिक्टिमले लगाएको भनेपछि सिनमा आइसकेपछि पुलिसले यस्ता लगाएको लगभग 35 वर्षको एउटा भिक्टिमलाई देख्यो, भेट्यो। The police found the victim, police found the victim age 35। अब यसलाई अराउन्ड नभनौँ, 35 मात्रै एज मात्रै हालिदिउँ यसलाई त। लगभग भिक्टिमको त अराउन्ड हुन्न। 35 wearing green jacket and blue jeans pants, and blue jeans pants. The police found the victim is 35 wearing yeti lying on the ground, on the ground. अब पुलिस टिम अराइभ गरेको र भिक्टिमको कन्डिसन, भिक्टिमलाई देखेको कुरा हामीले सक्यौँ, भिक्टिमको सक्यौँ। अब यसलाई हामीले मेटौँ। अब यो पार्टलाई मेटौँ है, यो पार्टलाई।
अब यस पछाडि हामीले सर्ट फर्ममा की फ्याक्ट के टिपेका रहेछौँ त? अब हामीले
इन्जुरिज।
अब यो सस्पेक्ट भन्ने सस्पेक्टको डिस्क्रिप्सन आयो। सस्पेक्टको डिस्क्रिप्सन जहिले पनि भिक्टिमले खुलाइदिन्छ। भिक्टिम पछाडि सस्पेक्ट आउनु भनेको पुलिस कमान्डरले, पुलिसले भिक्टिमलाई भेटेपछि भिक्टिमले सस्पेक्टको डिस्क्रिप्सन खुलाइदिएको।
सरले त्यो तल अलिक तल लेख्नुभन्दा बरु माथि टपबाट लेख्दैदेखि हुन्थ्यो सर, तल अलिक देखिँदैन छ।
ल ल ल हुन्छ sir. The team commander met the victim who stated that 10:10 बजे 3 जना ब्ल्याक मेल 20 देखि 25 वर्षको पर रहेछ। यहाँ मिलाउनुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ 3 जना ब्ल्याक मेल 20 देखि 25 वर्षका मान्छे, 3 black males age around 20 to 25 years, assaulted and robbed, assaulted and robbed his 5000 USD। अब सर यहाँ हेर्नुहोस् है, मैले के देखाएको भने तपाईँले सलल किफ्याक्ट टिप्नुहुन्छ, कहिले कहिले किफ्याक्ट टिपेको त्यही टिपेकै सेन्टेन्स सेन्टेन्सबाट रिपोर्ट हुन्न। अब यहाँनिर चाहिँ तपाईँको ला यो 1000 आवर्स अहिले गरौँ ला, एट 1010 आवर्समा रहेछ, एट 1010 आवर्समा बिर्सेछु, यो 1010 आवर्स भनेर अगाडि दियो, 3 ब्ल्याक मेल्स भन्ने दियो। यसले के गर्यो भन्दा असल्टेड एन्ड रब त पछाडि रहेछ। के रब? असल्टेड भनेको कुट्यो, आक्रमण गर्यो, रब भनेको 5000 USD लाई रब गरेछ। ती मान्छे को कति वर्षका भन्दा 20 to 25 पछाडि छ। तर हामीले यहाँ सुटेबल भयो क्या, यो यहाँ 3 black males age around 20 to 25 years पनि यहाँ म्याच भयो। हेर्नुहोस् है, की फ्याक्ट टिपेर त्यो कहाँ म्याच हुन्छ, कहाँ सुटेबल हुन्छ, सेन्टेन्समा कहाँ मिल्छ, त्यो यसका सिक्वेन्स कहाँबाट जान्छन् ती, यसका फ्लो कसरी बग्छन्, अर्डरली इभेन्ट्स कसरी बग्छन्, त्यहाँ राख्ने हो फेरि। त्यही भएर टिपेको की फ्याक्टबाट रिपोर्ट लेख्न मान्छेलाई धेरै गाह्रो हुन्छ। त्यसैले सजिलो गरेर टिप्ने आफू, जसले गर्दा रिपोर्ट आफूलाई पछि लेख्न सजिलो होस्। अब यहाँ है फेरि, अब त्यो सकेपछि मैले यो पार्ट सकेँ, यो पार्ट सकेँ, एहे अर्को रहेछ यहाँ। अब the victim describe the robbers as, the victim described the robbers as the tallest. The tallest male was, sir tallest male को के थियो मैले मेटेछु यहाँनिर, के टिपेर थियौँ हामीले?
टलेस्ट मेल सम्बन्धी के टिपेका थियौँ
मुस्ट्याक, बियर्ड।
भन्ने थियो होइन? The tallest male, as the tallest male, त्यसको त्यसले हतियार बोकेको थियो थिएन सर? थिएन। Had mustache and beard. Full stop. The fat male
Had tattoo.
had a tattoo on his left arm. Had a tattoo on his left arm with short hair, with short hair, distinctive मात्र हामीले विथले लगाएको थियौँ। With short hair, carrying अथवा होल्डिङ, क्यारिङ अथवा होल्डिङ, क्यारिङ अथवा holding a Beretta pistol, Beretta pistol. The third and the shortest, the third and shortest offender, the third and shortest offender was wearing brown trousers and a red t-shirt with a goatee. Goatee.
गोटी भने के हो सर? गोटी भने
बोकेदारी।
GOATEE हो सर।
हो, GOATE, goatee.
गोटी।
Goatee who was holding an iron rod, iron rod. After the incident, after the incident, after the incident, the suspects fled away. After the incident, the suspects fled away to the north direction. अब यसले के देखाउँछ भने, यसले देखाउने कुरा हेर्नुहोस् है, यसले के देखाउँछ भने तपाईँले की फ्याक्ट मेन मेन की फ्याक्टहरू प्याराग्राफबाट, फलोअप रिपोर्टबाट तपाईँले टिप्नुभयो। तर टिपे जस्तो जस्तो टिपे त्यस्तो सल्ल रिपोर्ट हुँदैन। यसरी तलका माथि कहाँ सिक्वेन्स मिल्छ? मैले माथिको एजलाई तल ल्याएँ, एज त तल दिएको रहेछ, अनि त्यो रब गरेको वस्तु माथि त तल ल्याएँ, अनि त्यहाँबाट तल थियो तपाईँको भागेको नर्थ डिरेक्सन भन्ने, लास्टमा मिलाएँ मैले, त्यसका डिस्क्रिप्सन बिचमा हालेँ, डिस्क्राइब गरेकोलाई मैले मिलाएँ सिक्वेन्समा। हो, की फ्याक्ट यसरी टिपेर यसरी रिपोर्ट लेखिन्छ भनेको। मान्छेले की फ्याक्ट टिपेर रिपोर्ट लेख्नुपर्छ, प्यासेजबाट की फ्याक्ट टिपिन्छ, प्यासेजबाट क्वेसन एन्सर गरिन्छ, अनि प्यासेज की फ्याक्ट टिपेकोबाट पछि अन्तिममा कम्प्लिट रिपोर्ट लेखिन्छ भनेको। यस्ता रिपोर्ट लेख्ने भनेको रिपोर्टको भाषामा, ल्याङ्ग्वेजमा त्यो टिपेको की फ्याक्टलाई युज गर्ने हो। अब कहिले कहिले के हुन्छ तपाईँहरूको, एकदम बी केयरफुल है। तपाईँले की फ्याक्ट टिप्नुहुन्छ, अब तपाईँको मिस्टेक कहाँ देखिन्छ? की फ्याक्ट टिप्नुहुन्छ, टिप्नुभयो तपाईँले की फ्याक्ट यति राम्रो टिप्नुभयो, सबै इन्फर्मेसन टिप्नुभयो। अब त्यो की फ्याक्टलाई, टिपेको की फ्याक्टलाई रिपोर्टमा लेख्दाखेरि तपाईँको रिपोर्टै मिल्दैन, तलको माथि माथिको तल हुने, कहिले रिपिट हुने, कहिले त्यो टिपेको की फ्याक्ट तपाईँको युजै हुन्न, कहाँ युज गर्ने त्यो लिङ्क नै भेट्नुहुन्न तपाईँले युज गर्ने हो। यस्ता मिस्टेक नहोस् भनेर तपाईँले अहिलेदेखि नै की फ्याक्ट टिप्दै रिपोर्टको भाषामा प्याराग्राफ बनाउँदै रिपोर्ट लेख्नुहोस्। अहिले तपाईँसँग बुक छ, त्यो बुक छ, बुकबाट प्रत्येक प्यासेजबाट तपाईँले की फ्याक्ट टिप्नुहोस्। की फ्याक्ट टिपेकोलाई तपाईँले रिपोर्टमा ढाल्नुहोस्। तपाईँले की फ्याक्ट कति मिनटमा त्यो प्यासेजको टिपिसक्नुहुन्छ, त्यो टिपेकोलाई तपाईँले प्याराग्राफ बनाउन सक्नुहुन्छ सक्नुहुन्न त? त्यो क्यापासिटी, त्यो नलेज, त्यो कन्सेप्ट बसाउनुहोस्, त्यो नलेज चेक गर्नुहोस्, तपाईँको लेभल चेक गर्नुहोस्। सबैजना इक्जाममा फेल हुने यही हो। क्वेसन एन्सरको बारेमा हिजो हामीले विस्तृत डिस्कसन गऱ्यौँ। क्वेसन एन्सर त्यस्तो च्यालेन्जिङ छ, प्लस की फ्याक्ट टिप्ने अर्को च्यालेन्जिङ। की फ्याक्ट टिपेर मात्र भएन, त्यसलाई प्याराग्राफमा रिपोर्टको फर्ममा जानु पऱ्यो सिक्वेन्सली, त्यो अर्को च्यालेन्जिङ। कहिले कहिले दोहोरिन्छ। अब यहीँ हेर्नुहोस् त, यहाँ दोहोरिनु आँटेको थियो, यहाँ कहाँ दोहोरिनु आँटेको थियो भने द कहाँनिर दोहोरियो, the victim describe the robbers as the tallest male, male छुटेछ, the tallest male had moustache and beard, the fat boy had tattoo भनेपछि ह्याड ह्याड दुई ठाउँ आइसकेको छ क्या यहाँनिर। ए टलेस्ट मेल लेख्नुहोस् है, मैले मेल बिर्सेछु। ह्याड ह्याड दुई ठाउँ आइसक्यो क्या, तर तेस्रोमा मैले ह्याड नलेखेर पहिला वेयरिङ हालिदिएँ, अनि त्यो ह्याडलाई चाहिँ मैले विथ हालिदिएँ। He had a गोटीको ठाउँमा वेयरिङ फलाना with a goatee, having goatee, heavily build, त्यसलाई मैले पछाडि हालिदिएँ, दोहोरिनु दिइनँ यहाँ। अनि who was holding an iron rod, iron rod holding गरेकोलाई मैले सेपरेट लेख्दैन त्यहाँ कि डिफ्रेन्ट स्ट्रक्चर्स बन्नुहोस्। यहाँ मेल छुटेको रहेछ है यहाँनिर। अब फेरि अर्कोमा जाउँ है, अर्को जाउँ, अर्को एउटा यो भयो। अब यो दिनेलाई चाहिँ एकदम केयरफुल गर्नुहोस् है, यो थर्डको। अब तपाईँको यो प्यासेज भयो, तपाईँको यो प्यासेज भयो, प्यासेज यो तपाईँको ब्याकग्राउन्ड, यो फलोअप 1, यो फलोअप 2, यो फलोअप 4, यो फलोअप 3 एन्ड 4। अब तपाईँलाई म एउटा टेक्निकल सिकाउँछु, टेक्निकल आइडिया प्यासेजबाट। तपाईँलाई मैले यो प्यासेजको प्याराग्राफ सक्नुहुन्छ भने जस्ताको त्यस्तै 70% देखि 100% मिल्छ भनेको थिएँ। हेर्नुहोस् है यहाँ रिपोर्टको प्यासेजको फर्स्ट प्याराग्राफ भनेको ब्याकग्राउन्ड, यो प्यासेजको ब्याकग्राउन्डको प्यासेजको फर्स्ट प्याराग्राफ ब्याकग्राउन्ड नै रिपोर्टको पहिलो प्याराग्राफ हो। त्यसैले यो 70% देखि 100% मिल्छ, ठक ठक मिल्छ। यही हामीले कहिले पनि अडियो सेक्सनबाट रिपोर्ट सुरु गर्दैनौँ। रिपोर्ट सुरु गर्ने भनेको प्यासेजबाट सुरु गर्ने हो।
प्यासेजबाट सुरु गर्दाखेरि फर्स्ट प्याराग्राफ नै रिपोर्टमा लेखिन्छ। त्यसैले यसलाई सार्नुहोस्, पहिला यहाँ सार्नुहोस्, यसलाई सार्नुहोस्। अब यसलाई सार्ने हो, यो नै तपाईँको रिपोर्टको फर्स्ट प्याराग्राफ भने मैले। तर एउटा ख्याल गर्नुहोस्, कुनै कुनै प्यासेजमा तथा रियर केस छन् एउटा दुईटामा माथिको ब्याकग्राउन्ड चाहिँ एउटा स्टोरी मात्र हुन्छ, त्यो गाउँको त्यो ठाउँको ब्याकग्राउन्ड कथा, त्यहाँका मान्छे, त्यहाँका किलोमिटर, त्यहाँका पपुलेसन, त्यहाँका पहिलाका क्राइम भएका कुराहरू लेख्छन् अनि घटना तलबाट हुन्छ, अनि त्यो माथिको युजलेस हो। हामीले जहिले पनि घटना सुरु भएदेखि पुलिस टिमले घटना रिसिभ गरेबाट, स्टेसनले घटना रिसिभ गरेबाट, टिमले घटना भेटेबाट, कसैले रिपोर्ट गरेबाट रिपोर्ट सुरु हुन्छ। माथिको हामीले इतिहास लेख्दै हामीले समय खर्च्यौँ। इतिहास भनेको रिपोर्टको सुरु पनि होइन हो। यो कुरा ख्याल गर्नुहोस्। एक नम्बरमा कुनै कुनै प्यासेजमा हुन्छ, तर प्रायः जसो प्यासेजमा जहिले पनि टाइम र डेटमा स्टेसनले रिसिभ गर्छ कि कसैले उसलाई रिपोर्ट गर्छ कि त्यहाँ टिमले पेट्रोलिङमा केही भेटेको हुन्छ, इन्सिडेन्ट भेट्छ, अनि घटना भेटिसकेपछि त्यहाँबाट रिपोर्ट सुरु हुन्छ। भनेपछि first paragraph most important number 1। अब तपाईँले प्याराग्राफ फलोअप वानमा जानुभयो भने अब वानमा, टूमा, थ्रीमा, फोरमा तपाईँले प्याराग्राफ वाइज मस्ट इम्पोर्टेन्ट की फ्याक्टहरू, मस्ट इम्पोर्टेन्ट इन्फर्मेसनहरू, त्यसका इभेन्ट्सहरूलाई टिप्दै टिप्दै जानुहुन्छ तपाईँको आफ्नै फर्मेटमा। तपाईँले फास्ट लेख्नुहुन्छ भने त्यसलाई अलिकति सेन्टेन्समै लेख्नुहोस्, फास्ट लेख्नुहुन्न भने त्यसलाई वर्डमा लेख्नुहोस्। अब तपाईँले कहिले कहिले कस्तो अवस्थाबाट हामी झुक्किन्छौँ भने, झुक्किने अवस्था भन्दैछु है म, फलोअप 1 मस्ट इम्पोर्टेन्ट हुन्छ, यहाँ छोड्ने कुरा खास देखिन्न, किनकि पहिलो प्याराग्राफको लिङ्क दोस्रोसँग हुन्छ। अब कहिले कहिले प्याराग्राफ 2 मा त्यहाँ एउटा या दुईटा मात्रै आवश्यक छ, अरू सबै युजलेस हो। अब त्यो टिपेर समय बर्बाद नगर्नुहोस्, त्यो चिन्न सक्नुपर्छ। फेरि most important key fact, most important information दुईटा या तिनटा अथवा एउटा हुन्छ त्यहाँ, अरू सबै त त्यत्तिकै त्यसलाई घुमाएको हुन्छ क्या, घुमाएको हुन्छ। बुझ्दाखेरि हामीले जस्तै हेर्नुहोस् है, म एउटा भनिदिन्छु, भिक्टिमलाई गाउँलेहरूले हस्पिटल लगे र डक्टरलाई त्यहाँ इमर्जेन्सी रुममा लगे, इमर्जेन्सीमा माइनर उपचार भयो, मेन डक्टरलाई बोलाए, डक्टर आयो अनि डक्टरले चेक गरेर भर्ना गर्नुपर्छ भन्यो, बेड नम्बर 3 मा भर्ना गर्यो, अनि त्यहाँबाट एटेन्डिङ डक्टरले सिरियस कन्डिसन भन्यो, अनि पछाडि सिरियस कन्डिसन त्यसको दुई तिन घन्टा पछाडि भिक्टिम मर्यो, अनि मरिसकेपछि त्यहाँका गाउँलेले नारा जुलुस गरे, त्यसका भिक्टिमका परिवारलाई बोलाए, प्रोटेस्ट भयो, अनि त्यहाँबाट के अरे पुलिसहरूले चाहिँ सुरक्षा नदिएकोमा तिनीहरूले पुलिसको विरुद्ध नारा लगाए, अनि तिनीहरूले हस्पिटलमा भिक्टिमलाई राखे, बाहिर निस्के, तिनीहरू आफ्नो गाउँतिर गए, घरतिर गएर भरे फेरि 2 घन्टा पछाडि नारा लगाउने तिनीहरू निर्णय गरे भनेर दुनियाँदिमा ती घुमाएको हुन्छ। तर यसको एउटा के की फ्याक्ट हो भन्दाखेरि कति बजे भिक्टिमलाई हस्पिटलमा, कुन हस्पिटलमा लगे, कति बजे मर्यो, दुईटा कुरा मात्रै हो त्यहाँ। कति बजे टाइम, भिक्टिमलाई लगेको टाइम हस्पिटलमा, तर अनि हस्पिटलको नेम र एड्रेस छ भने, अनि भिक्टिमको डेथ कति बजे भयो, मोस्ट इम्पोर्टेन्ट। अब त्यो अरू त्यो गन्थान गुन्थुन त्यो इमर्जेन्सीमा लगे, त्यहाँ पर्खे, डक्टरसँग सल्लाह लिए त्यहाँ, अनि बेड नम्बर यति भर्ना गरे, त्यससँग केही रिलेसन छैन हाम्रो। अब त्यो सबै सार्न थाल्यौँ भने हामीले तलको नभ्याउनु सक्छौँ। अब तपाईँको अर्को फलोअपमा म गएँ, अर्को फलोअपमा त्यसका आदि मोस्ट इम्पोर्टेन्ट हुन्छन्, आदि हुन्नन्, त्यसलाई सिलेक्सन गरेर सार्ने हो। अनि फेरि अब एउटा कुरो के भने, अब पहिला पहिला सिएलए टेस्ट गर्दै गरेको सरहरूमा एउटा के फिल छ भने, जुन हेऱ्यो त्यही कि फ्याक्ट जस्तो लाग्छ, छोड्नै मन लाग्दैन सर भन्ने हुन्छ त्यहाँ। अब छोड्नै मन नलागेपछि सबै सार्ने एउटा हेबिट हुन्छ। सबै सार्दाखेरि नभ्याउने, समय नपुग्ने, रिपोर्ट लेख्न नसकिने, अक्षर ह्यान्डराइटिङ नबनिने प्रब्लम हुन्छ। त्यसैले यसका माइनर र मेजर, माइनर इन्फर्मेसन र major information, minor key fact र मेजर की फ्याक्ट छुट्याउन सक्नुपर्छ। जस्तै तपाईँलाई त्यहाँ हतियार युज भएको छ, त्यहाँ मर्डर भएको छ, गोली लाग्यो भिक्टिमलाई, गोली लाग्यो भने त्यसलाई गोली लागेको छ भने अनि गोली लागेको मर्डर भएको मान्छेलाई गोली, त्यो गोली कुन वेपनको हो, कति डिस्टेन्सबाट हान्यो, कतिवटा खोका भेट्टाइयो, बडीमा कतिवटा खोका के गोली त्यो डक्टरले एक्सट्र्याक्ट गरेर झिक्यो, गोली कहाँ लागेर त्यसको मृत्यु भयो भन्ने मेन इन्फर्मेसन हुँदै स्टोरी बगेका हुन्छन्। अनि ती अरूले गनसट सुनेका, अनि त्यहाँबाट त्यो तपाईँको गन हान्ने बेलामा यता छलेको उता भागेको, अनि गन लिएर मान्छे लुसु लुसु पसेको, अनि कुनातिर एकछिन ढुकेको, अनि एकछिन कबोर्डमा छल्लिएको, अनि यस्ता किसिमको एक्सन नलेख्ने। डाइरेक्ट यति बजे सस्पेक्ट यो भित्र पस्यो, भिक्टिमलाई यति गोली हान्यो, यता भाग्यो, भिक्टिमलाई हस्पिटल लग्यो, भिक्टिमको डेथ प्रनाउन्स यति बजे भयो र पोस्टमार्टम गर्दा कज अफ डेथ यो भयो, डक्टरले त्यहाँ गोली यतिवटा झिक्यो र त्यो गोली यो हतियारको रहेछ भन्ने मेन इन्सिडेन्टलाई लिएर जाने हो। त्यो सस्पेक्टले कहाँबाट ढुक्यो, कसरी गर्यो, त्यो लेस इम्पोर्टेन्ट हो, त्यो लेस इम्पोर्टेन्ट की फ्याक्ट हो। यो ख्याल गर्नुहोस्। अब तपाईँ फेरि लास्टमा आउनुभयो। अब लास्टको की फ्याक्ट, लास्टको लास्ट प्याराग्राफमा लास्ट की फ्याक्ट कि त रिपोर्टको लास्ट पार्ट हो कि त यो लास्ट पार्टले अडियोलाई लिङ्क गरेको हुन्छ, यहाँबाट अडियो सुरु भएको हुन्छ, लिङ्क गरेको हुन्छ। त्यसैले अडियोमा यो फोको लास्ट पार्ट भनेर अनि अरू अरू नयाँ इन्फर्मेसन पनि आउन सक्छन्। त्यसैले यो फलोअप फोमा इम्पोर्टेन्ट की फ्याक्ट छन् भने त्यसको रिलेसन भनेको अडियोसँग हुन्छ, अडियो त्यहाँबाट बुझिन्छ। त्यसैले यसका कतिवटा की फ्याक्ट छन् त? दुईटा या तिनवटा छन्। कहिले कहिले लास्ट पार्ट सार्नुपर्ने हुन्छ, कहिले कहिले लास्टबाट दुईटा तिनवटा झिक्नुपर्ने हुन्छ। हो, यो चिन्न सक्नुपर्छ। यो चिन्ह जान्नको लागि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् भन्ने कारण यो हो। अनि यस्ता की फ्याक्ट टिप्नुपर्छन् जुन माथिबाट सिक्वेन्स बगेका छन्, कहिले कहिले यहाँ मोडिफाई हुन्छन्, लिङ्क हुन्न त्यसका। अनि लास्ट पार्टमा कहिले एउटा सस्पेक्ट समात्छ अनि अर्को सस्पेक्टको डिस्क्रिप्सन खुल्छ, कहिले सस्पेक्टहरू भागेका हुन्छन्, कहिले त्यहाँबाट चाहिँ तपाईँको के अरे एभिडेन्स कलेक्सन भएर चाहिँ भिक्टिमलाई हस्पिटल लगेको भिक्टिम बोल्न सक्छ र पुलिस त्यहाँ स्टेटमेन्ट लिन जान्छन्। तर लास्ट प्याराग्राफमा कहिले धेरै जसो चाहिँ त्यति धेरै की फ्याक्ट हुँदैनन्, त्यति की फ्याक्ट हुन्नन् त्यसका की फ्याक्ट टिप्ने तरिका है। अब केही सोध्न छ त सरहरूलाई? म कोही देख्दिनँ यहाँ, एउटा म्याडम देख्छु, अनि त्यहाँ युवराज सर देख्छु, हरि सर देख्छु। How many people are present? Just 18 people, 18 participants. How many people are you there? Oh my God, 6 people on one table.
Sir actually ब्याकग्राउन्डलाई भनिदिनु न हजुरले, ब्याकग्राउन्डलाई रिपिट पाउनु सर।
Passage को ब्याकग्राउन्ड
प्यासेजको ब्याकग्राउन्डको कति 70 to 80% भन्नुभएको थियो, फेरि एकचोटि रिपिट गरिदिनु न सर।
70% देखि 100% ब्याकग्राउन्डको टिप्ने त्यसलाई, किनभने हामीले रिपोर्ट लेख्दाखेरि जहिले पनि प्यासेजको ब्याकग्राउन्डबाट सुरु गर्छौँ। अब 70 to 80 किन भनेको भने कहिले कहिले त्यहाँनिर काटछाट गर्नुपर्ने हुन्छ, कहिले कहिले त्यहाँ केही कुरा थप्नुपर्ने हुन्छ, कहिले कहिले हु बाउ टक्कै फर्स्ट प्याराग्राफ मिलिदिन्छ त्यहाँ। जस्तै तपाईँलाई म एउटा भन्छु, ब्याकग्राउन्डमा आएँ है म यहाँ एउटा राम्रो हेर्नुहोस् है यहाँ। अब एउटा लेडी छ, लेडीलाई गोली हानेर गनले हानेर त्यसका लुटे। अब त्यहाँ के भन्छ भने लेडीले यति बजे यतिजना मान्छे आएर मलाई यसरी यसरी अट्याक गरे, यसरी यो यो लुटेर लगे, म घरमा एक्लै थिएँ, मेरो बुढो 3-4 वर्ष अगाडि एक्सिडेन्टमा मरेको हो, मेरा बालबच्चा पनि छैनन्, मलाई आफन्तले हेर्दैनन्, मसँग त्यो नेबर्सहरूसँग पनि त्यति मेरो कन्ट्याक्ट छैन, अनि 3जना मान्छेले मलाई नारीमा अथवा काहीँ खुट्टामा मलाई 2 सट हाने र मेरा यो यो लिएर भागे र मलाई थ्रेटन गरे, पुलिसलाई रिपोर्ट गरिस् भने तँलाई आएर मारिदिन्छु भनेर उसले रिपोर्ट गर्यो। अब यो केसमा कति बजे कतिजना मान्छेले गोली हानेर के के लगे, मोस्ट इम्पोर्टेन्ट। अब उसको बुढो मरेको उहाँ 3 वर्ष अगाडि कहाँ मर्यो, उसका त्यो छरछिमेकसँग उसको कन्ट्याक्ट नभएका, त्यो नेबरसँग उसको रिलेसन नभएकासँग हाम्रो रिलेसनै हुन्न, त्यसलाई डिलिट हानिदिने हो। त्यसैले हामीले के भन्ने हो, यो एउटा सर्टन टाइम र डेटमा पुलिस स्टेसन नम्बर यतिले receive a phone call from the victim name फलाना, she stated that, she reported that and reported that मिलाएर त्यो कुन कुन सिक्वेन्सबाट थालेका छौँ, reported that she was shot twice on her arms and her money and jewels had been robbed by 3 masked males at यति बजे and they escaped from the scene and drop off in फल्ना vehicle registration number towards this site. And police team was dispatched to the scene and arrived at यति बजे भनेर डाइरेक्ट हालिदिने। त्यसका बुढाबुढीका, त्यसका हस्बेन्डका, त्यसका हस्बेन्ड मरेका, त्यसका छोराछोरी बालबच्चाका, अनि त्यहाँबाट छरछिमेकसँगका रिलेसन, यी सबले डिलिट हानिदिने। त्यसैले कहिले कहिले 100% मिलेको देखिन्छ, कहिले कहिले 90%, कहिले कहिले 70-60% त्यो बिचको छुट्याएर त्यो माथि हालिदिने हो यसको। ल सर यति गरौँ है, अब अर्को क्लास सुरु हुन आँट्यो हाम्रो।
सर फलोअप वानमा चाहिँ नि लगभग 50% जस्तो कपी गर्दा
हुन्छ सर, हुन्छ।
हुन्छ हजुर, हुन्छ।
होइन म्यामले के भन्नुभयो फेरि मैले राम्रो सुनिनँ।
फलोअप वानमा के सर ब्याकग्राउन्डमा त 70देखि 80%सम्म इम्पोर्टेन्ट आउनु भयो होइन सर? फलोअप वानमा चाहिँ
फलोअप वानमा त अघि मैले के भने म्याडम तपाईँलाई यहाँ कहिले कहिले फलोअप वानको पनि सबै सार्नुपर्ने हुन्छ। मोस्ट इम्पोर्टेन्ट यति दामीसँगले तपाईँको रिपोर्टको त्यहाँ इभेन्ट्सहरू बगेका हुन्छन्, यति राम्रो इन्फर्मेसनहरू हुन्छन् त्यहाँ, त्यसलाई सार्नुपर्ने हुन्छ। कहिले कहिले दुई चारवटा पोइन्ट छोडेर कहिले कहिले सबै सार्नुपर्ने हुन्छ, कहिले कहिले त्यहाँका एउटा दुईवटा पोइन्ट्स मात्र मिल्ने हुन्छ। तर जेनरल्ली सस्पेक्टका डिस्क्रिप्सन, एभिडेन्स कलेक्सनहरू, इन्जुरिजहरू, विटनेसका स्टेटमेन्टहरू जुन प्याराग्राफमा छ, चाहे फलोअप वानमा या टूमा छ, त मस्ट इम्पोर्टेन्ट हुन्छ त्यो। अनि पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि कहिले कहिले के हुन्छ भने पुलिस गयो, यति बजे यो भेहिकलमा गयो, यति बजे पुग्यो, बिल्डिङलाई सर के अरे कर्डन गर्यो, अनि त्यहाँबाट बिल्डिङको मालिकलाई भिक्टिमलाई भेट्टायो, अनि इन्भेस्टिगेसन सुरु गर्यो। इन्भेस्टिगेसनबाट के थाहा पायो भने उसकै छिमेकी मिस्टर ब्राउन चाहिँ इन्भल्भमेन्ट रहेछ भनेर चाहिँ लामो दिएर एकैचोटि इन्भल्भमेन्ट मान्छे मात्रै देखाइदिन्छ उसले। भनेपछि हाम्रो के भयो भने मेन सस्पेक्ट भिक्टिम्सको नेबर मिस्टर ब्राउन मात्रै हो, तर पुलिसले उहाँ गएको, हिँडेको, बिल्डिङ करण गरेको, भिक्टिम भेटेको दुनियाँ दिमाना भन्छ। तर हामीले के गर्ने, during the police investigation the victim's neighbour Mister Brown was involve in the incident. एउटा पोइन्टले सकियो क्या। खै म्याडम कता हुनुहुन्छ?
जस्तो फलोअप रिपोर्ट 4 मा चाहिँ कति?
म्याडम सुन्नुभयो अहिले?
सर सुने सर,
अब एकछिन यहाँ सरको सुन्नु है त, ग्यालेक्सी 17को सुन्नु त ल।
फलोअप रिपोर्ट 4मा चाहिँ कति, त्यसको चाहिँ कति उ गर्ने सर?
अब फलोअप रिपोर्टमा कहिले के हुँदो रहेछ भने नि सर, मेन सस्पेक्टलाई खुलाइदिन्छ कहिलेकाहीँ। कहिले कहिले दुईवटा तिनवटा सस्पेक्ट छ र एउटा एरेस्टेड भयो भने त्यो फिलिङ सस्पेक्टको हिन्ट्स दिन्छ, नाम यो, यो ठाउँमा बस्ने, यो ठाउँमा काम गर्ने भनेर खुलाइदिन्छ। त्यो मोस्ट इम्पोर्टेन्ट हो एक। अनि कहिले कहिले त्यहाँका बग्लरी सक्लरी छ भने त्यसका चोरेका अमाउन्टहरू त जम्मा total amount of the rob items was यति यति भनेर गरिदिन्छ। अनि कहिले कहिले भिक्टिम्सको पोस्टमार्टम रिपोर्ट पनि सो गरिदिन्छ। ती मोस्ट इम्पोर्टेन्ट हो, तिनीहरूलाई कुनै हालतमा छोड्नुहुन्न है। अनि कहिले कहिले भिक्टिमका तपाईँको डिटेल्सहरू तल आएका हुन्छन्, तर धेरैजसो तल फलोअप फोरमा सस्पेक्ट के अरे पुलिसहरूले भिक्टिम्सलाई सेक्युरिटी दिन्छु, पुलिस समात्छु, हामी प्रमिस गर्छौँ, हामीले सस्पेक्टहरू पहिचान गरिसक्यौँ, अनि त्यहाँबाट हामीले अब सराउन्डेड गर्छौँ भन्ने खालको यस्ता प्रमिसहरू मात्रै दिन्छन्। यी इम्पोर्टेन्ट होइनन्। यिनीहरू त्यो रिपोर्टको फलो सिक्वेन्समा मिल्दै मिल्दैनन्। यदि पुलिसले चाहिँ मेन सस्पेक्टलाई पहिचान गर्यो अनि त्यसका नोट गर्यो, पोस्टमार्टम रिपोर्टलाई नोट गर्यो, त्यसको रेकर्डलाई नोट गर्यो र चोरेका सामानहरू नोट गर्यो र सिसिटिभी क्यामेराबाट इन्भेस्टिगेसनबाट केही पत्ता लाग्यो भने मोस्ट इम्पोर्टेन्ट भयो। ती प्रमिस गरेका, ती यता भिक्टिमलाई भेटेका, गाउँमा गएर चाहिँ सेक्युरिटी दिन्छौँ, हजुर हामी सेक्युरिटी दिन्छौँ, अनि त्यहाँबाट अब हामीले इन्भेस्टिगेसन थालिराखेका छौँ, 2-4 दिनमा हामी पक्रेरै छोड्छौँ, यी केही काम छैनन्। यी मेन इन्सिडेन्टमा मात्रै जाने हो। अर्को क्वेसन सर,
ए बुझ्यो सर, बुझ्यो बुझ्यो सर।
अर्को क्वेसन खोइ युवराज सर,
मेटिसक्यो।
विकास बम सर खोइ, म खोइ देख्दिनँ त। खुसीराज सेन कहाँ हुनुहुन्छ? प्रवीण सर खोइ, प्रवीण सर खोइ, मल्ल सर, मल्ल सर कहाँ जानुभयो? चेतना म्याम खोइ कहाँ जानुभयो? ल आज यति गरौँ न त है। अब भोलि audio part, don't miss the class tomorrow, it's a must important audio part. Okay bye.
5 बजे नै Class सुरु हुन्छ सर?
हजुर
5 बजे नै सुरु हुन्छ सर?
5 बजे सुरु गरौँ कि 10-15? आज मैले 5देखि 12-13 मिनटमा सुरु गरेँ, 14-15 भयो होला।
हजुर,
अब 5 बजे भ्याउनु नहोला, म 5 त्यस्तै 12-15मा सुरु गर्छु।
कि 6:30 बजी पनि क्लास छ सर? यही रिपिट हुन्छ?
अब मेरो 5देखि 6मा छ, 5देखि 6मा कोर्स कहाँ छ म हेर्छु, किनभने 5देखि 6 मैले पहिले, 6देखि 7, 6देखि 7 मैले पहिले 2-3 दिन अगाडि छोडेको, तपाईँहरूभन्दा पछाडि थियो, ए तपाईँहरूभन्दा अगाडि थियो सायद, कि सँगै छ कि तपाईँहरूभन्दा पछाडि छ।
हजुर
अब तिनीहरू 3-4 दिन छोड्यो, हाम्रो त कन्टिन्यू छ, हिजोसम्म हामीले कन्टिन्यू फिजिकल क्लास गरेको।
हजुर हजुर,
अब 6 बजे म हेर्छु कहाँनिर के छ है। है म्याडम,
त्यही भए 6 बजेकोमा गर्दा ठिक हुन्छ सर, हामी त रातै पर्ने भयो अफिसमै।
हो र?
हजुर
त्यसो भने 5 बजे सुरु गरेर 6 बजे छोडिदिन्छु नि त। ल ल बाई बाई, 15 भइसक्यो, ओके बाई।
हुन्छ, हस् हस् sir, thank you sir.